नेपालबाट विदेशी कम्पनीले गत आर्थिक वर्षको 11 महिनामै नेपालमा लगानी गरे बापत कमाएको लाभांशवापत ३८ अर्ब रुपैयाँ विदेश लगेका छन्। लगानी गरेर मुनाफा कमाउने अवसर भए पनि सरकारले विश्वास दिलाउन नसकेकाले विदेशी लगानी भने भित्र्याउन सकेको छैन। गत आर्थिक वर्ष जम्मा ११ अर्ब ८० करोड रुपैयाँ मात्र विदेशी लगानी भित्रिएको छ।
गत आर्थिक वर्ष विभिन्न विदेशी कम्पनीले नेपालमा ६३ अर्ब ७१ करोड रुपैयाँ लगानीको प्रतिबद्धता गरे, तर ११ अर्ब ८० करोड बराबरको लगानी मात्रै भित्रिएको छ। यो रकम अघिल्लो आर्थिक वर्षको तुलनामा २५% कम हो। लगानी घटे पनि नेपालमा भित्रिएका विदेशी कम्पनीले भने उल्लेख्य मुनाफा कमाइरहेका छन्। ती कम्पनीले गत आर्थिक वर्षको ११ महिनामा लाभांशवापत ३८ अर्ब रुपैयाँ आफ्नो देश लगेका छन्। नेपालमा हाल २ खर्ब ९३ अर्ब रुपैयाँ विदेशी लगानी छ। यसको तुलनामा लाभांश हिसाब गर्दा १३% हुन्छ। अझ पछिल्ला वर्षहरूमा लगानी गरेका कम्पनीले प्रतिफल लिइसकेका छैनन्। मुनाफाको दर उच्च भए पनि सरकारले विदेशी लगानीकर्तालाई आकर्षित गर्न भने सकेको छैन।
विभागको मात्र तथ्याङ्क हेर्ने हो भने गत वर्ष आर्थिक वर्ष ७४-७५ भन्दा ७५-७६मा लगानी घटेको देखिन्छ, लगानी प्रतिबद्धता। तर हामीले समग्रमा नेपालमा लगानीलाई हेर्नलाई उद्योग विभाग र नेपाल लगानी बोर्ड नेपालको पनि दुइटै हेर्दाखेरि हाराहारी गत वर्ष र यो वर्ष लगभग बराबर छ, करिब ६० अरबको हाराहारीमा लगानीको प्रतिबद्धता भएको देखिन्छ।
विदेशी लगानीमा खुलेका उद्योग र कम्पनीले २,५८,००० जनालाई रोजगारी दिएका छन्, तर भित्रिएको लगानीको तुलनामा लाभांश २००% भन्दा बढी लगेकाले त्यसले शोधनान्तर घाटा भने बढाएको छ।
नेपालमा लगानी गर्नु चाहिँ फाइदा छ, लगानीभन्दा धेरै गुणा प्रतिफल आउँछ भन्ने यो एउटा राम्रो सकारात्मक पाटो हो यो। अब सरकारले र हाम्रो निजी क्षेत्रले यसलाई कतिको प्रचार प्रसार गर्नु सक्छ। अब अर्को अवस्था हेर्ने हो भने चाहिँ विदेशी लगानीले नेपाली अर्थतन्त्रलाई त्यति टेवा दिन सकेन।
बाहिर गएको लाभांशका आधारमा पनि नेपाल लगानीका लागि उपयुक्त थलो हो भन्ने देखिन्छ। सरकारले विदेशी लगानी प्रवर्धन गर्न लगानी सम्मेलन गर्नुका साथै लगानीसँग जोडिने केही कानुन संशोधन पनि गरेको छ। तर पनि लगानीकर्ताले मुख्य रूपमा उठाउँदै आएको प्रशासनिक झन्झट भने अद्यपि कायम छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ सुदिल पोखरेल, काठमाडौँ।